गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर जानकारी गराउँदै आएको छु। सँगसँगै खगोलीय अवस्थामा कुनै पनि ग्रहहरूको परिवर्तन हुने बित्तिकै त्यसको बारेमा पनि मैले जानकारी गराउँदै नै आएको छु। आजको दिन कस्तो रहनेछ, सबभन्दा पहिले आजको पञ्चाङ्गको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल कार्तिक 20 गते शनिबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2021 नोभेम्बर 6 तारिक नेपाल सम्वत 1142 राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन अनि शरद ऋतु। कार्तिक शुक्ल पक्षको द्वितीय तिथि राति 11 बजेर 1 मिनटभन्दा उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ भने अनुराधा नक्षत्र बिहान 3 बजेर 46 मिनटभन्दा उपरान्त ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा भने आज अमृत योग, चन्द्रमा आज वृश्चिक राशिमा, काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 19 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 15 मिनटमा हुँदैछ। आज शनिबार कुनै पनि विशेष कार्य गर्दै हुनुहुन्छ भने अहिले 10 बजेर 47 मिनटभन्दा पछाडिको शुभ समय, त्यस्तै गरी अमृत समयको योग पनि परेको कारणले गर्दा यो समयमा आफ्नो महत्त्वपूर्ण कार्यहरू गरिदिनु हुन्छ भने कुनै पनि त्यस्ता खाले विघ्न बाधाहरू भने रहने छैनन् नै। त्यो योगको कारणले गर्दा अमृत जस्तै गरी लामो समयसम्म रहिरहने कुराहरू पनि छ। त्यस्तै गरी आजको दिन भनेको भाइटिकाको दिन पनि रहेको छ। सँगसँगै नेवारी समुदायमा यसलाई हामी किजा पूजाको रूपमा पनि महत्त्वपूर्ण रूपमा यसले हेर्ने गरेको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन विशेष रूपमा रहेको छ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहेको छ, कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुन्छ, आजको दिनमा कस्ता कुराहरू सावधानी अपनायो भने ती कुराहरूबाट हामीलाई फाइदा हुन्छ अनि कस्ता कुराहरूबाट हामी बच्न सकेन भने त्यसले हामीलाई वर्षभरि नै नराम्रो कुराहरू पारिदिन्छ। आज भाइटिकाको दिन, हामीलाई भाइटिकाको सही समय कुन समयमा छ, कसरी टीका लगाउने, त्यस्तै गरी कुन दिशातर्फ फर्केर हामीले टीका लगाउने भन्ने कुराहरू यसको बारेमा पनि मैले विस्तृत रूपमा जानकारी गराउने छु। त्योभन्दा पहिले आजको राशिफलको बारेमा जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज केही सावधानी अपनाउनु पर्ने कुराहरू छ। विशेष कार्यहरू केही गर्दै हुनुहुन्छ भने केही त्यस्ता आफ्ना महत्त्वपूर्ण कार्यहरू नगर्नुभयो भने नै राम्रो रहनेछ। पारिवारिक माहौलमा रहेर आफ्नो महत्त्वपूर्ण योजनामा आफ्नो कामहरू गर्नुभयो भने त्यसले तपाईँको लागि फाइदा अनि सब सम्पूर्ण परिवारको लागि नै त्यसले तपाईँको लागि राम्रो गर्नेछ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन सामान्य नै रहनेछ। बाहिरी व्यक्तिहरूको सम्बन्धबाट गरिएका कार्यहरू कार्यसिद्धिको योग रहनेछ भने सँगसँगै आफ्नो घर परिवारमा रहेर आफूसँग सँगैका साथीहरूसँग सम्बन्ध राखेर आफ्नो महत्त्वपूर्ण योजनाहरूमा यदि तपाईँले कार्यलाई थालनी गर्नुभयो भने कार्यको सिद्धि हुने योग रहेको छ आजको दिनमा भने। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने लामो यात्राहरू नगर्नुभयो भने नै राम्रो रहनेछ। यात्राको माध्यमबाट तपाईँको लागि केही सामान्य अवस्थामा पनि स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने भएको कारणले गर्दा खानपिन र यात्रामा विशेष सावधानी अपनाउनु पर्ने कुराहरू छ भने कुनै व्यक्तिहरूसँग लागेर अथवा कुनै व्यक्तिहरूसँग सम्बन्ध गरेर कुनै नयाँ कार्यहरूको यदि तपाईँ योजना गर्दै हुनुहुन्छ भने त्यस्ता खाले योजनाहरू आज सफल हुन सक्ने योग देखिएको छैन। त्यस कारणले गर्दा ती योजनाहरूलाई पनि तपाईँले आजको दिनमा कुनै पनि कुराहरू नगरेर अगाडि बढ्नु भयो भने राम्रो रहनेछ भने आफ्नो परिवारमा बसेर आफ्नो पारिवारिक माहौलमा रहेर महत्त्वपूर्ण समय आफ्नो परिवारमा बिताउनु भयो भने त्यसले तपाईँको लागि राम्रो गर्नेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन सामान्य नै रहनेछ। भाग्यले भरपूर साथ दिनेछ। चन्द्रमा दाहिने नै रहनेछन्, जसको कारणले गर्दा जति पनि हामी कार्यहरू गर्न खोजिरहेका छौँ, हाम्रो महत्त्वपूर्ण कार्यहरू गर्ने योजनामा छौँ भने पनि त्यसले हामीलाई फाइदा पुर्याउनेछ भने कुनै व्यक्तिहरूसँग आफ्नो गोप्य रूपमा गरिएका कार्यहरू यदि तपाईँले कसैलाई भन्दै हुनुहुन्छ, साथीभाइको बीचमा रहेर तपाईँले कुनै नयाँ कार्य गर्ने एउटा योजना गर्दै हुनुहुन्छ भने त्यो योजनाबाट तपाईँको लागि फाइदा रहनेछ। त्यसले तपाईँको लागि दीर्घकालीन रूपमा सहयोग पुग्ने योग बनेको छ। त्यस कारणले गर्दा यी योजनाहरूमा रहेर काम गर्नुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन कर्मको बाटाहरू प्रशस्त भेटिनेछन्। त्यस्तै गरी आफ्नो महत्त्वपूर्ण कार्यहरू भने आज नगर्नुभयो भने नै राम्रो रहनेछ, किनभने आजको दिनसम्म पनि जुन यो यमपञ्चकको जुन पाँचौँ दिनमा हामी छौँ, पञ्चम दिनमा हामी छौँ, कुनै पनि कार्यहरू शुभ कार्यहरू गर्नको लागि त्यति राम्रो योगहरू यो समयमा निर्माण हुँदैनन्। त्यस कारणले गर्दा आफ्नो पारिवारिक माहौलमा बसेर आजको दिनलाई तपाईँले भरपुर एउटा साथमा रहेर कार्यहरू गर्नुभयो भने ती कार्यहरूबाट कार्य सफलताको योग भने पक्कै पनि रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आय आर्जन गर्नको लागि आज महत्त्वपूर्ण योग रहेको छ, जसको कारणले गर्दा तपाईँले लगानी गर्नुभएका क्षेत्रहरूबाट प्रशस्त रूपमा धन आर्जन गर्ने कुराहरू छन्, जसको कारणले गर्दा तपाईँको आगामी दिनहरूको यात्रालाई पनि त्यसले केही सहजीकरण गर्न सक्ने योग निर्माण भएको छ। त्यस कारणले गर्दा आज महत्त्वपूर्ण कार्यहरू गर्दै आजको दिनलाई थालनी गर्नुभयो भने कार्यसिद्धिको योग निर्माण भएको छ भने अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि सूर्य ग्रह, मङ्गल ग्रह अनि बुध ग्रह यी तीनवटा ग्रहहरूको योग निर्माण भएको छ र त्यो योगको कारणले गर्दा कार्यहरू विलम्ब हुने, काम गर्दाखेरि शत्रु बाधाहरूबाट कार्यहरूमा ढिला सुस्ती हुने भएको कारणले गर्दा आज महत्त्वपूर्ण कार्यहरू गर्ने योजनामा हुनुहुन्छ भने कार्य नगर्नुभयो भने नै राम्रो रहनेछ भने पारिवारिक माहौलमा बसेर आफ्ना महत्त्वपूर्ण योजनामा रहेर ती योजनामा यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने त्यो योजनाले तपाईँको लागि पछिसम्मको लागि फाइदा पुर्याउनेछ। यी नियमलाई पालना गर्दै आजको दिनलाई प्रारम्भ गर्नुभयो भने फाइदा रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन सामान्य नै रहनेछ। केतु ग्रह अनि चन्द्रमा ग्रह यी दुईवटा ग्रहहरूको अवस्था एउटै राशिमा भएको कारणले गर्दाखेरि पनि केही मनमा केही नकारात्मक विचारहरू उत्पन्न हुन सक्ने योग निर्माण भएको छ, जसको कारणले गर्दा यस्ता खाले विचारहरू उत्पन्न भइसके पछाडि हामीलाई कुनै पनि राम्रो कार्यहरू गर्नको लागि मन लाग्दैन, काम गर्न खोजिएका कामहरूबाट हामी पछाडि हट्छौँ। यस्ता खाले विभिन्न योगहरू निर्माण भएको बेलामा आफ्नो महत्त्वपूर्ण कार्यहरू नगरेरै बस्नुभयो र आफ्नो पारिवारिक रूपमा पारिवारिक माहौलमा रहेर आफ्नो महत्त्वपूर्ण योजनामा तपाईँ सरिक हुनुभयो भने त्यसले तपाईँको लागि फाइदा पुर्याउनेछ। जति पनि अनिष्ट योगहरू छन् बिस्तारै हटेर जानेछन्। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज वाणीको कारण, बोलीको कारणबाट विविध कार्यहरू सिद्धि गर्नको लागि फाइदा पुग्नेछ। कुनै पनि नयाँ योजनामा तपाईँ हुनुहुन्छ, अबको दिनदेखि नयाँ कार्य गर्ने यदि तपाईँ सोच बनाइरहनु भएको छ भने पनि आजको दिन तपाईँलाई एउटा ग्रहको योगले पनि भरपुर साथ दिनेछ। विलम्ब कार्य गर्ने योगको रूपमा पनि आज देखा परेको कारणले गर्दा केही कार्यहरू ढिला हुन सक्छन्। त्यो कार्यहरू ढिला भयो भने पनि त्यसले तपाईँको लागि कुनै पनि हानि नोक्सानीहरू भने पर्ने छैनन्। त्यस कारणले गर्दा आजको दिन राम्रो नै मान्न सकिन्छ धनु राशिको लागि। अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मकर राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। कुनै पनि कार्यहरू प्रारम्भ गर्नको लागि भने आज महत्त्वपूर्ण योजना गराउन सक्नुहुन्छ, तर ती योजनाबाट कार्य सिद्धि हुनको लागि केही समय लाग्ने भएको कारणले गर्दाखेरि पनि आज महत्त्वपूर्ण कार्यहरूको योजना गर्नुभयो। आफ्नो पारिवारिक माहौलमा रहेर महत्त्वपूर्ण समयहरूलाई तपाईँले त्यही माहौलमा यदि तपाईँले बिताउन सक्नुभयो भने पनि त्यसले तपाईँको लागि पछिसम्म एउटा रिलेसन, पछिसम्म एउटा सम्बन्ध राम्रो बनाएर अगाडि बढ्नको लागि मद्दत पुग्नेछ, सहयोग पुग्नेछ। अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन कार्यसिद्धि सँगसँगै महत्त्वपूर्ण योजनामा रहेर काम गर्नको लागि आजको दिन राम्रो छ। आफूभन्दा ठुला व्यक्तिहरूसँग सम्बन्ध राखेर गरिएका कार्यहरूबाट कार्य सफलता प्राप्त गर्नको लागि आजको दिन राम्रो रहनेछ भने अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मीन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। त्यस्तो खाले नकारात्मक योगहरूबाट आजको दिनमा बच्नको लागि तपाईँले महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउनु भयो भने राम्रो रहनेछ। त्यस्ता खाले कार्यहरू गरेको कारणले गर्दा आजको दिनमा जति पनि हामीले आफूभन्दा ठुला व्यक्तिसँग सहयोग लिएर, सल्लाह लिएर गरिएका कार्यहरू छन्, गरिने कार्यहरू छन्, ती सम्पूर्ण गरिएका र गरिने कार्यहरूबाट सफलता प्राप्त गर्नको लागि महत्त्वपूर्ण योगको निर्माण भएको छ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। आज भाइटिकाको दिन, हामीले टीका लगाउनको लागि कुन समयमा टीका लगाउने, नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको समयअनुसार हामीले कुन दिशातर्फ बसेर टीका लगाउने भन्ने कुराहरू छ शास्त्रमा, त्यसको बारेमा म विस्तृत रूपमा जानकारी गराउने नै छु। त्योभन्दा पहिले एउटा विश्रामको पालो रहेको छ।
विश्राम पछाडि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हामी आज यो भाइटिका यानि कि यमपञ्चकको पाँचौं दिनमा अर्थात् भाइटिकाको दिनसम्म हामी आएका छौँ। हाम्रो घरमा तिहारको माहौल सँगसँगै देउसी भैरो खेल्ने कुराहरू पनि चलि नै रहेको छ र कोरोनाको कहर पनि छ। त्यस कारणले गर्दा आफू कसरी सावधानी हुने, कसरी हामीले आफूलाई सुरक्षित राख्ने र हामीले हाम्रो परिवारलाई कसरी सुरक्षित राख्ने भन्ने कुराहरू पनि तपाईँले नै थाहा नै पाउनुपर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो बच्चाहरूसँग, हामीले हाम्रो घरमा भएका हाम्रो अभिभावकहरूसँग कसरी हामीले नजिक हुने, कुन कुन सावधानी अपनाउने भन्ने कुराहरू पनि तपाईँले आजको दिनमा पक्कै पनि अपनाउनु पर्ने कुराहरू छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको जुन समय छ टिकाको लागि जुन एउटा समय दिएको छ, यो पञ्चाङ्ग भनेको तिथि, बार, नक्षत्र, योग र करणलाई आधार मानेर, त्यस्तै गरी बार बेलालाई पनि आधार मानेर शुभ बेला, अमृत बेला, लाभ बेला सँगसँगै राहु बेलालाई छलेर, काल बेलालाई छलेर, त्यस्तै गरी कुनै त्यस्तो खाले अशुभ बेलाहरूबाट हामीलाई त्योबाट छुटकारा पाउनको लागि त्यस्तो खाले कुनै योगहरू नबन्नुहोस् भन्नको लागि हरेक पर्वहरूमा, यस्तो खाले महत्त्वपूर्ण पर्वहरूमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले एउटा साइत निर्धारण गर्ने कुराहरू छ। त्यो साइत निर्धारण गरिसके पछाडि त्यो साइतमा हामीले टीका लगाइसके पछाडि दिनभरि जुनसुकै समयमा पनि हामी टीका लगाउनको लागि हामीलाई साइत कुर्नु पर्दैन भनेर पनि शास्त्रमा भनिएको छ। त्यस कारणले गर्दा आज अहिले बिहान 11 बजेर 2 मिनटभन्दा पछाडिको समयमा हामीले हाम्रो जुन भाइटिका लगाउनको लागि उत्तम साइत भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले जुन कुरा जानकारी दिएको छ, यसै समयमा हामीले हाम्रो जुन दिदी अथवा बहिनीहरूबाट हामीले जुन टीका लगाउँछौँ, त्यो टीका लगाइसके पछाडि जुन टीका भनेको हाम्रो मन मस्तिष्कमा जुन जति पनि विचारहरू छन्, मन मस्तिष्कमा आउने जति पनि नकारात्मक विचारहरूलाई सकारात्मक विचारहरूमा परिवर्तन गर्नको लागि टीकाले महत्त्वपूर्ण भूमिका खेल्नेछ। र त्यो टीकामा 7वटा रङहरू हुन्छन् र सूर्यबाट आउने पनि 7वटा एउटा किरणहरू छन्, जसलाई हामीले राहु र केतुबाट आउने जुन अल्ट्राभायोलेट जुन एउटा किरणहरू छन् त्यो किरणलाई छोडेर बाँकी 7वटा किरणहरूको विशेष हामीले व्याख्या गरिएको छ शास्त्रमा। र सप्तरङ्गी जुन हाम्रो इन्द्रेणीबाट एउटा रङहरू बन्छ, 7 प्रकारको रङहरू बन्छ, यो 7 प्रकारको रङहरूको पनि शास्त्रमा छुट्टै किसिमको व्याख्या गरिएको छ र तिलको पनि व्याख्या गरिएको छ। कुनै पनि हामीले पूजा गर्दाखेरि तिलको पनि हामीलाई र तिलको माध्यमबाट पनि हामीले पूजा गर्नुपर्ने हुन्छ। जौ तिल नराखिकन कुनै पनि हामीले पूजाहरू गर्दाखेरि त्यस्तो खाले पूजाहरू हामीलाई सिद्ध हुनको लागि शास्त्रले हुँदैन भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि पनि भाइटिकामा विविध विषयमा रहेर र यी विषयहरूमा रहेर आजको दिनको बारेमा मैले जानकारी गराइ नै रहेको छु। टीका लगाउने समय, जुन समयमा हामीले टीका लगाउँछौँ त्यो समयमा टीका लगाउँदाखेरि दुईवटा नियमहरूलाई हामीले पालना गर्नुपर्ने हुन्छ। त्यो आफ्नो परम्परा अनुसारले, आफ्नो स्थान अनुसारले ती नियमहरूलाई पालना गर्नुपर्ने कुराहरू हुन्छ। आजको दिनमा चन्द्रमा विशेष गरी वृश्चिक राशिमा रहेको कारणले गर्दा वृश्चिक राशिमा चन्द्रमा रहेका छन् र वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह र मङ्गल ग्रहको दिशा र वृश्चिक राशिको दिशा भनेको उत्तरतिरको दिशा रहने भएको कारणले गर्दा टीका लगाउँदाखेरि कि चन्द्रमालाई दाहिने पार्नु पर्यो अथवा कि चन्द्रमालाई सन्मुख पार्नु पर्यो। शास्त्र अनुसारले दक्षिणतिर फर्केर टीका लगाउन हुँदैन भनेर भनिसके पछाडि हामीले चन्द्रमालाई सन्मुख पार्नको लागि अब हामी सकेनौँ, किनभने चन्द्रमालाई सन्मुख पार्नको लागि हामी उत्तरतर्फ जब हाम्रो मुख हामी फर्किन्छौँ त्यस पछाडि टीका लगाइने हाम्रो दिदी अथवा बहिनी हुनुहुन्छ, उहाँको मुख भने दक्षिणतर्फ फर्किनुपर्ने हुन्छ। त्यस कारणले गर्दा शास्त्र अनुसारले दक्षिणतर्फ फर्केर टीका लगाउनको लागि वर्जित गरेको कारणले गर्दाखेरि पनि यस पटक हामीले टीका लगाउँदाखेरि जसले हामीलाई टीका लगाइदिने हुनुहुन्छ, बहिनी अथवा दिदी हुनुहुन्छ, उहाँहरू पूर्वतर्फ बसेर पश्चिमतर्फ मुख यदि फर्काउनु भयो भने र पश्चिमतर्फ जसले टीका लगाइ माग्ने व्यक्ति हुनुहुन्छ, दाई अथवा भाइ जुन हाम्रो जसले हामीले टीका लाउने हो, ती व्यक्तिहरू पश्चिमबाट पूर्वतर्फ फर्क्यो भने हामीलाई टीका लगाइदिने व्यक्ति, हामीले जुन आशीर्वाद लिन्छौँ टीकाको माध्यमबाट जुन हामीले आशीर्वाद लिने हो, दिदी अथवा बहिनीले हामीलाई जुन लामो आयुको कामना गरेर जस्तै गरी हामीलाई तेल लगाइदिएर हाम्रो कानमा तेल लगाएर त्यसै गरी जमदिते भन्ने एउटा झार हुन्छ, जसले चाहिँ जति पनि जसलाई हामीले उल्टी कुरो पनि भन्छ। यो त्यसको हाम्रो आयुर्वेदमा पनि थुप्रै व्याख्या गरिएको छ। त्यसको कुनै पनि बच्चाहरूको लागि केही समस्याहरू परेको छ, खानामा केही समस्याहरू परेको छ, बच्चाहरूले त्यस्तो कुराहरू केही खानामा अप्ठ्यारो परेको छ भने पनि त्यो कुरोलाई यदि घोटेर त्यो कुराको जल यदि हामीले सेवन गर्न सक्यो र सेवन गराउन सक्यो भने पनि त्यस्ता खाले नकारात्मक हाम्रो शरीरमा भएका जति पनि विकारहरू छन् त्यो विकारहरूबाट हामी छुटकारा पाउन सक्छौँ। त्यस्तो कुराहरू बताइएको छ। त्यो कुरोहरू पनि हामीले त्यो कुरोलाई जसरी हामी जमदिते भन्छौँ, त्यो जमदिते लगाएर र हामीले तेल लगाएर दियो कलश गणेश स्थापना गर्नुपर्ने हुन्छ। र हामीले टीका लगाउनुभन्दा पूर्व नै हामीले दियो कलश र गणेश स्थापना गर्नुपर्ने हुन्छ। दियो जब हामी बत्ती बाल्छौँ, बत्ती बालिसके पछाडि सम्पूर्ण कार्यहरू सिद्धि गर्नको लागि ती कार्यहरूबाट राम्रो होस् भन्नको लागि हामीले बत्ती बाल्छौँ र त्यो बत्ती बालिसके पछाडि बत्तीको पूजा हामी गर्छौँ र बत्तीको पूजा गरिसके पछाडि हामीले कलशको पूजा गर्नुपर्ने हुन्छ। कलशमा सम्पूर्ण गङ्गाहरूको आह्वान गरेर गङ्गाहरूको पूजा गरेर सर्वे समुद्र तीर्थानि, सबै समुद्रको र सबै गङ्गाहरूको आह्वान गरेर हामीले कलशको पूजा गर्छौँ र त्यो कलशमा हामी चामल राख्छौँ र त्यो चामलमाथि धान पनि स्थापना गरेर त्यो धानको पनि हामी पूजा गर्छौँ। किनभने यो माहौल भनेको तिहारको माहौल, हामीले खेतीपाती र विशेष गरी धानलाई हामीले घरमा भित्र्याउने पनि एउटा मुख्य पर्वको रूपमा रहेको कारणले गर्दाखेरि पनि हामीले धान राखेर धान्योपरि त्यो कलश त्यो धानमाथि राखेर पूजा गर्नुपर्ने शास्त्रमा बताएको छ। दियो कलश र गणेशको पनि हामी पूजा गर्नुपर्ने हुन्छ। जब जुनसुकै कार्यहरू गर्दाखेरि, जुनसुकै शुभ कार्यहरू गर्दाखेरि यदि हामी गणेशको पूजा यदि हामी गरेका छैनौँ, यदि हामीले गणेशको पूजा गरेनौँ भने गणेशसँगै बस्ने लक्ष्मी पनि हुनुहुन्छ। त्यस कारणले गर्दा गणेश र लक्ष्मीको सँगै पूजा गरिसके पछाडि दियो कलश र गणेश हामी पूजा गर्छौँ र त्यस पछाडि हामीले आफ्नो इष्टदेव र कुलदेवलाई पूजा गरिसके पछाडि मात्रै यो तेलको जुन एउटा रेखाकरण गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ रामायणमा हामीले देखेका छौँ, लक्ष्मणले सीतालाई एउटा रेखा हाल्नुभएको थियो, जुन एउटा रेखा पार गर्दाखेरि त्यस्तो खाले नकारात्मक अवस्थामा पुग्नु पर्यो र सबैजनाले दुःख पाउनु परेको थियो। त्यस कारणले त्यस्ता खाले दुःखबाट, त्यस्ता खाले बन्धनबाट मुक्त पाउनको लागि तेलको एउटा रेखा हालेर, त्यस्तै गरी हाम्रो जुन हामीले सप्त समुद्र, सातवटा समुद्रहरूको जुन हामीले आह्वान गरेका थियौँ जुन कलशमा, त्यो कलशको जलले अभिषेक गरिसके पछाडि बल्ल हामीले हाम्रो टीका लगाउने कार्यमा हामी अगाडि बढ्छौँ। र टीका लगाउँदाखेरि हामीले जुन प्रकारको आशिषहरू दिन्छौँ, सुख शान्ति र समृद्धिको कुराहरू पनि छन् यहाँ र काली नागको कुराहरू पनि छ। सेतो नाग र काली नागको पूजा पनि हुन्छ यो समयमा। त्यस्तो खाले नागको पनि शास्त्रमा वर्णन गरिएको छ। कुनै पनि त्यस्तो खाले प्रकारको दुःख कष्ट नपरोस् र नागले सधैँभरि हामीलाई शुभ फल प्रदान गरून् भनेर नागको पनि सम्झनामा हामीले नाग पूजा गर्नुपर्ने कुराहरू र सेतो पनि हामीले सेतो टीकाको प्रतीकका रूपमा नागको पनि हामी पूजा गर्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि यो समयमा हामीले चन्द्रमालाई दाहिने पारेर, जब चन्द्रमा दाहिने हुन्छन् तब हाम्रा सम्पूर्ण कार्यहरू सिद्धि हुन्छन्। दिदीबहिनीले दाजुभाइलाई दिनुपर्ने जुन आशीर्वादहरू छन् त्यो आशीर्वादहरू हामीले ग्रहण गर्नुपर्ने भएको कारणले गर्दा जसले दिने हो त्यो दिने मान्छेको हात यदि दाहिनेतिर चन्द्रमा परेको अवस्था भयो भने उत्तरमा चन्द्रमा हुने भएको कारणले गर्दा यदि तपाईँले टीका लगाइदिने व्यक्ति हुनुहुन्छ, यदि तपाईँले टीका लगाउने हो र तपाईँले टीका लगाइदिनुहुन्छ भने त्यो टीका लगाइने व्यक्ति दिदी अथवा बहिनीको हात यदि जुन समय जहाँबाट तपाईँको उत्तरतिरको यदि तपाईँको दाहिने हात पर्छ भने त्यो समयमा दाहिने चन्द्रमा रहन्छन्। जब दाहिने चन्द्रमाबाट गरिएका सम्पूर्ण कार्यहरू सिद्ध हुनेछन्, ती कार्यहरूबाट गर्न खोजेका जति पनि हामीले आशीर्वादहरू दिन्छौँ त्यो आशीर्वाद दिइसके पछाडि हामीले पनि भाइ अथवा दाइले पनि बहिनी अथवा दिदीलाई टीका लगाइदिइसके पछाडि यथाशक्य उपहार दिने, राम्रो वस्त्रहरू दिने, उपहार दिने र दक्षिणा दिनुपर्ने कुराहरू पनि छन्। बिना दक्षिणाको कुनै पनि कार्यहरू सिद्ध नहुने भएको कारणले गर्दा दक्षिणाको कुराहरू पनि छन् शास्त्रमा। र त्यति गरिसके पछाडि यो जुन वसुधरा हाल्नु भन्ने कुराहरू हुन्छ, हाम्रो जुन टीका लगाइन्छ त्यो टीका लगाएको ठाउँमा सेतो जुन चामलबाट बनाएको सेतो जुन तीनवटा धर्काहरू लगाइसके पछाडि र ओखरहरू कुनै पनि विघ्न बाधाहरूबाट नाश होस्, शत्रु नाश होस्, आयुलाई वृद्धि होस् भनेर त्यो ओखर फोडिसके पछाडि भाइटिकाको सम्पूर्ण कार्यहरू सिद्ध हुनेछ र हामीले आँटेका र सोचेका कार्यहरू सिद्ध गराउनेछौँ। यस्ता कुराहरू बताइएको छ शास्त्रमा, यस्तो नियमहरू बताइएको छ शास्त्रमा। आगामी दिनहरूमा पनि यसको बारेमा म विस्तृत रूपमा जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। ह्याप्पी भाइटिका।